ल आज चाहिँ बन्दीपुर जानेको तर्खरमा आज चाहिँ तनहुँ जिल्लाको यो बालेन टोयलेट, फ्री टोयलेट यहाँनिर यो हाइवेको छेउदेखि चाहिँ आजको एपिसोड सुरु गर्दैछु। सबैजनालाई स्वागत छ मेरो अर्को एपिसोडमा। अब चाहिँ हामी बिस्तारै माथितिर लाग्दैछौँ, यो बन्दीपुर जाने भन्ने आज चाहिँ सरसल्लाह भएको छ साथीभाइहरूसँग। बिस्तारै हाम्रो चाहिँ यात्रा सुरु हुँदैछ। अब हामी चाहिँ तल हाइवेदेखि उकालो चढ्दैछौँ। बाटोघाटो एकदमै राम्रो रहेछ, एकदम सफा सुग्घर, यताउता एकदम घरहरू राम्रोसँग व्यवस्थित तरिकाले बनेको, वरपर निकै बगैँचाहरू भयो।
टुँडिखेल जाऊँ न पहिला, टुँडिखेल जाऊँ, अहिले हिँड्न सकिन्न बजारतिर, टुँडिखेल टुँडिखेलदेखि हामीलाई बजार छोडिदिनु।
वान टाइम चुक्लाउने कि हामी कसैको चुक्लाउँछौँ, वान टाइम चुक्लाउने, मेनी टाइम, समटाइम्स, मेनी टाइम।
समटाइम्स र मेनी टाइम्स मात्रै बोल्ने हो।
गाइड भयो होइन मान्छे। होइन भने गाइड।
ट्याक्सी रहेछ सब पाउँछ, गाडी पनि रहेछ।
ए, ट्याक्सीहरू पाउँदो रहेछ नि त है।
भनी इच्छा पुरा भयो नि घुम्ने, यत्रो हिँड्ने डाँडा चढ्ने अहिले। इच्छा पुरा भयो नि घुम्ने। उति डाँडा क्या, डाँडा नै होइन। अलिक डाँडा माथि हिँड्यो भन्नु हो क्या। चस्मा लाखा कता हेरेको कता हेरेको अँ भने अनि मास्क लाखा मुख बिगारेको सोच्नु बनाएको है। भने कि
देख्यो देखेँ देखेँ।
यो होइन यता भनेको त।
फार्म हाउस चाहिँ के हो?
त्यो त सकिन्न।
ए, त्यो होटल हो कि के हो? त्यो त आएन, त्यो कताको बाटो हो?
यता होइन, यता छ।
यही हो टुँडिखेल।
एउटा यो यतातिर बस्नु रमाइलो छ होला है।
बजारतिर रमाइलो होला दिदी।
मलाई पनि त्यही लाग्यो।
बजारतिर बस्नु न त। कोट रहेछ यता त है।
अहिले फर्केर त अब जानु त त्यहीँ हो, त्यहाँबाट हिँड्ने त होला।
डिआर हो, म डक्टर हो, म भनेर त म चेन्ज गरेँ क्या।
सल्लाह परेको रहेछ।
होइन त उता अहिले त्यही गरेर अहिले होटलको छ भने।
नमस्ते।
बाफ्रे बाफ्रे, कति ठुलो पिपलको बुट्टा रहेछ है, यस्तो ठुलो। ल यतापट्टि यहाँ।
हेर्दा हेर्दै बन्दीपुरको टुँडिखेलमा आइपुग्यौँ। बर पिपलको बुट्टा रहेछ यति ठुल्ठुलो है, उतापट्टि यस्तो ठुलो के के हो यो फुटबल ग्राउन्ड पनि रहेछ यहाँनिर। भाइहरू चाहिँ फुटबल प्लेयर पर्यो। यो भाइ चाहिँ नेसनल, पछाडि क्षेत्रीय खेलाडी होइन तपाईँहरू है। उहाँहरू सबै चाहिँ क्षेत्रीय खेलाडी पोखरादेखि बिलोङ गर्नुहुन्छ।
भ्लगमा आइनु भइयो।
बनाएर राखेको पछि पछि यसो।
क्षेत्रीय दाइ नेसनल प्लेयर हो हामी।
हजुर होइन नेसनल होइन। ल यति ठुलो रहेछ है उतापट्टि, के हो यस्तो यार।
दाइको भ्लगमा नि आइनु भयो होइन? ल ठिक छ।
आयो नि, अनि आइसक्यो नि दुई तिनचोटि, धेरैचोटि आयो।
सब्सक्राइब गरिदिनु ल सबैजनाले।
ल धन्यवाद। ठुलो रहेछ है ग्राउन्ड। यहाँ आउनु पनि खेल्न आउनु भएको छ?
मैले हेरेको त्यो भ्लग चाहिँ। मैले त हेरेकै छैन। जोर्डनबाट ट्याक्सी लिएर भन्दै भन्दै दाइले ट्याक्सी लगेर
अहिले गर्नुपर्छ दाइ है।
हजुर
पानी नि के खान्छ र
के हो भन्नुभयो? ए हजुर हजुर, ए हजुर, ल धन्यवाद। पहिला हेर्छौँ है।
घुम्छौ पहिला
मजाको रहेछ। यहाँ पनि खेल्न त आउनु भएको छैन है हजुर?
आएन यो त म फर्स्ट टाइम हुँदैछ यहाँ।
ए ठुलो रहेछ यार यो ठाउँमा। जे होस् ठिकै हो यो ग्राउन्ड। यो ग्राउन्डको ऊ यति नै हो।
सेभेन साइडलाई है, इलाम साइडलाई होइन, सेभेन साइडको लागि
ए ए अँ
नजाने ग्राउन्ड त यस्तो हल्का हुन्छ अलिअलि
ल घोडा चाहिँ कुदाइ हुँदो रहेछ यहाँ।
घोडामा एक्लै हामी मर्छ यहाँबाट।
म त अहिलेसम्म चढेको छैन भाइ
म चढेछु एकचोटि।
घोडा।
चढेछु भने म
घोडा। ए म नि एकचोटि इलाममा चढेको थिएँ, आफै राइड हान्दा आधी घन्टा हराइएको थिएँ यस्तो यस्तो बाटोमा।
म त अहिलेसम्म चढेको छैन, छोएको पनि छैन, डर पनि लाग्छ यार।
अलिकति आत्तिएर गएछ, डेन्जर कुम्भिएर आएको घोडामा।
घोडाको एउटा
ठ्याक्क तान्दैछु, नाकमा तान्दैछु, कस्तो
ट्याक्क पहिला पहिला त डिएसएलआर लिएर हिँड्ने उस थियो नि त ट्रेन्ड। ट्याक्क भिरे है, ट्याक्क भिरे, घोडा चढे, घोडा कुदा
ल्याउन पर्छ।
यहाँ पनि तान्न पाइन्छ होला है भाइ।
त्यो क्यामेराले मुझे धुक धुक हाने छातीमा।
बाबा कता गयो एउटा घोडा त उतै बसेको। यहाँ भाइ बहिनीहरूसित आज घुम्न आएको। यतापट्टि चट्ट चिल गर्ने ठाउँहरू पनि रहेछ है। ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ बनाइदिएको रहेछ व्यवस्था। यतापट्टि यता तल साइडतिर हेर्ने ठाउँहरू। ओहो काठमाडौँ जाने रोडहरू, यो चाहिँ काठमाडौँ जाने रोड पऱ्यो, हाइवे। सर आउजाउ गर्ने। यतापट्टि सरकारी टोयलेटहरू होला। यहाँबाट पनि भ्युजहरू रहेछ। बोरी चाहिँ सालको बुट्टाहरू रहेछ, चिलाउने र सालको बुट्टाहरू भयो। यहाँ चाहिँ यसरी थकानमा आउने ठाउँहरू, यो खालको रेलिङहरू, यहाँनिर काउसनहरू लेखिदिएको रहेछ। यो रेलिङमाथि चाहिँ नचढ्नु होला भनेर। छ्याङ्गै भिड पनि रहेछ। ओ यो उतापट्टि पहरा रहेछ, माथिपट्टि त्यो केबुल कारको टाढा टाढासम्म।
त्यो टिकटकतिर नि के एआई युज गरेर के गरे।
अहिले त्यही त के हो के हो नहुने नहुने त्यो पहाडै खसेकोहरू है, के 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 अलि सुहाउँदो खालको बनाए त हुन्थ्यो। सुरु सुरुमा बनाउनेहरूले चाहिँ अलिअलि भ्युज पाउलान् क्या। आजभोलि त टोपी सल्लाहहरूको बुट्टाहरू रहेछ यहाँनिर पुरै। यो पुरानो के को घर हो है? ए रिजर्भ हो। ए यहाँभित्र, अच्छा यो भित्र रिजर्भ अरे, यो मेन डोर यो रहेछ। यो टोयलेट, ए पब्लिक टोयलेट होला है। यस्तो बत्तीहरूको व्यवस्था गरेको रहेछ।
बल्ल आखिरमा जे शीतल हुन्छ कि।
अँ क्या
ल चढाउनु त को को अल्छी लाग्यो।
मलाई त धान्दैन होला। बस्ने व्यक्तिको यहाँनिर चाहिँ बच्चाहरू र बुढापाकाहरूलाई होला है एक्सर्साइजको ठाउँ पनि बनाइदिएको रहेछ। यो चट्ट अलिकति सजिलो फर्मसम यस्ता बिछाएर गराइदिए हुन्थ्यो। उतापट्टि टोयलेट छ, सशुल्क टोयलेटको व्यवस्था छ यहाँनिर। पसल छोटो हाट बजारहरू। बहिनीले चाहिँ चिसो पानीहरूको व्यवस्था छ, ल आउनुहोस् भन्नुभएको छ, खाँदा हुने रहेछ। ल चटपटे।
मजा भने एक लाख अनि कहाँ भाग्नु झिक्रिने नि त।
बन्दीपुरको चाहिँ टुँडिखेल घुमाइ पछाडि अब फेरि चाहिँ फर्केर तल बजारतिर जाम भन्ने कुरा भएको छ। उति गएर चाहिँ अब होटेल सोटेल हेरेर उतैतिर बसोबास गर्ने विचारमा छौँ। अब
कस्तो पाके
मासुभन्दा मिठो हुन्छ।
भन्छ अरे के अरे खै मलाई त त्यस खासै लागेन।
मलाई त सही मन पर्छ।
म एक दुई दिन त खाएको थिएँ, पकाउनु मान्छे आउँछ।
पुरै होटेल रेस्टुरेन्टहरू।
तर अलिक कोप्चे राम्रो रहेछ क्या खाएको कि। यहाँ बस्ने देउसीहरू पनि ग हो।
हजुर, गण्डकी अञ्चलै पर्छ।
अनि त जिल्ला पो होला है।
गाडी यहाँ रहेछ तपाईँको यहाँ कति।
ओ हो, यो यहाँपट्टि बन्दीपुर हुँदै डुब्ले पोखरा भोलि यसो जानुपर्छ।
ल ल ल पुराणी यहाँलाई यहाँ लाग्दो रहेछ है।
अझै बिस्तारै
होइन, पोखरा तपाईँहरू पोखरा त्यस्तो पुग्ने हुनुभयो?
अँ
ओहो, हामी पहिला गएको
के छ?
माथि जाने यहाँबाट भयो कि यहाँनिर डाँडामा सबै देख्नलाई गल्तीबाट।
आज त प्याक छ त, गाडी गाडी बाइक बाइक देख्छु त।
आज खराइले ए यसो भयो।
घरमा पङ्खा त छैन मेरो।
ए बिन्दुवासिनी रहेछ नि त।
हजुर।
बिन्दबासिनी माई रहेछ नि त्यहाँ त।
साथमै बिन्दबासिनीको मन्दिर यहीँनिर। त्यसपछि एउटा पुरानो स्टाइलको यो काठले बनाएको घरहरू, यो विशेष गरी चाहिँ भानुभक्तको एरिया पऱ्यो तनहुँ बन्दीपुर। राम्रो राम्रो अहिले चाहिँ ओल्ड इन भन्ने धेरै रेस्टुरेन्टहरू पुरानो सेपको घरहरूलाई चाहिँ जस्ताको तस्तै राखेर अहिले नयाँ बजार चाहिँ व्यवस्थापन गरेको रहेछ। यो हरेक चोकहरूको यो यहाँ राखेको छ। यो तनहुँ उद्योग वाणिज्य सङ्घको स्ट्याचु यहाँ रहेछ एउटा। यहाँ चाहिँ जति पनि यो बनाउनु पर्नेहरूको नाम होला सायद यो। 23मा बन्दीपुर व्यापार सङ्घको नामबाट सुरु भई विक्रम सम्वत 31मा तनहुँ उद्योग वाणिज्य सङ्घमा रूपान्तरित भएको सम्झनामा बन्दीपुर बजारमा स्थापित स्वर्ण जयन्ती स्तम्भ 2074 गरेको रहेछ। ठाउँहरू स्टेटहरू यस्तो दामीको मजा।
खोइ हजुर भइहाल्यो त। यसरी
साथमा झिलिमिली खालको यस्तो दरबारै जस्तो रहेछ है। एटिएम व्यवस्था पनि सुचारू रूपमा चलेको भयो। यस्तै वरपर यहाँ मन्दिरहरू त्यही पुरानै घरहरूलाई चाहिँ त्यही सेपमा राखेर बजार होटेल बनाइएको रहेछ। एकदम सफा सुग्घर ग्राउन्डमा चाहिँ छपनी व्यवस्था गरेर छपनी छापेर चाहिँ यसरी त्यसलाई यो रोडलाई चाहिँ व्यवस्थित गरेको रहेछ। सरसफाइमा एकदम क्लियर सफाइ छ। यताउता सबै होटेल रेस्टुरेन्ट लन्च टेरेसहरू पुरै शीतलमा शीतल भयो। विभिन्न मान्छेहरू आउने जाने क्रम चाहिँ बढ्दो रहेछ। पुरै थोरै एरिया बजारले व्यवस्थापन गरेको रहेछ, तर यस्तो राम्रो यतै उतै दुई बिचमा चाहिँ रोडको व्यवस्था, बाहिरपट्टि चाहिँ यस्तो पुरै साइड साइडमा होटेल रेस्टुरेन्टहरू लन्चहरू फास्टफुड पुरै सब थोक व्यवस्था रहेछ यहाँ। बाहिर चाहिँ यसरी टेबल कुर्सी राखेर इभिनिङ टाइमतिर चाहिँ एकदमै राम्रोसित शीतल बस्ने ठाउँहरू, खाना बस्न सरसफाइ एकदम राम्रो व्यवस्था रहेछ है। अलिकति तल तनहुँबाट अलिकति माथि लाग्नु पर्दो रहेछ, लगभग 20-25 मिनट गाडीमा आइसके पछाडि यहाँनिर मजाले बजार बसिरहेको छ। अब केही क्षण पछाडि केबुल कारको पनि व्यवस्था हुन्छ होला सायद। एकदमै यहाँको कल्चरल अब यो एरियातिरको नयाँ नौलो चाहिँ सबै ह्यान्डिक्राफ्ट जस्ता सामानहरू सरसामानहरू प्रशस्त मात्रामा पाइने रहेछ। नेपाली ढाँचामा बुनेको विभिन्न प्रकारको लुगा कपडाहरू अहिलेको नयाँ सिस्टमहरूमा विभिन्न सफा सुग्घर एकदमै राम्रो देख्यो मलाई।
यस्तो गरौँ के बरु ल्याएर जाऊँ, त्यहीँ बसेर बाह्रमा त्यो नि हो। मधु पाउँदो रहेछ यार अहिले नि यार। मधु होइन, तुलसी त होइन है।
यहाँ सुन्दर नेपालको झन्डा, त्यसै गरी यहाँनिर विभिन्न खालको ड्रेसहरू चाहिँ यहाँ भाडा लिन सकिने रहेछ। यहाँ पसलमा यो भाडा लिएर यहाँ चाहिँ फोटो सेसन गर्न सकिन्छ। रमाइलो सुन्दर एकदम सफा सुग्घर एकदम रमाइलो खालको ठाउँ बन्दीपुर ठाउँमा हामी चाहिँ अहिले आइपुगेका छौँ। खुसी लाग्यो, रमाइलो लाग्यो। त्यहाँ होलिडे ट्रिप चाहिँ चिल बन्ने खालको यहाँ केही पर्यटकहरूले चाहिँ ड्रेस फोटो सेसन चाहिँ गरिराख्नु भएको छ। हाम्रो आजको चाहिँ बसाइ यही होटलमा छ, कोजी माउन्टेन होटल पर्ने। यो होटलमा चाहिँ हाम्रो आजको वासस्थान हुनेछ। अब चाहिँ सामानहरू सबै यहाँ राखेर त्यसपछि चाहिँ हामी अब फेरि पेट पूजा गर्नपट्टि लाग्नेछौँ।
त्यस पछाडि चाहिँ माथि डाँडातिर घुम्न जाने भन्ने।
यो चाहिँ निर्माणाधीन है भाइ, यो केबुल कारको होइन भाइ, केबुल कारको अफिस हो यो। यो के होटेल हो त्यो?
होइन, त्यो केबल कारको ऊ हो।
ए अँ, केबुल कारको निर्माण अझै निर्माण हुँदै रहेछ।
त्यो अग्लो हो त्यो, हो त्यो। त्यो केबल कार आउने ठाउँ हो।
यो टावर भर्खरै उतापट्टि चाहिँ एनटिसीको टावर जस्तो लाग्यो।
एसीवाला त उहाँ रहेछ गाइस।
अनि यहाँनिर यो हाम्रो होटलको माथि छतबाट हेऱ्यो भने यस्तो खालको रहेछ चारैतिरको, बाहिर सानो टेरेस।
जाङ्गे लाउन गएको खाऊँ न, मलाई भोक लाग्यो। हुन्छ हौ। अँ, यहीँ खाऊँ न, डोनट सोनट।
नेपाली डिक्स सेलरोटी, उतापट्टि पकौडा, यो चाहिँ यसको आलु चप जस्तो छ। यो के हो, किचन डिपार्टमेन्ट जस्तो छ।
किन? अँ। सनिपाजी। अँ।
BHP studio apartment per day 2000 है।
यो पिरो रहेछ यार। गुलियो केचप
आइसक्यो आइसक्यो आइसक्यो। सुकुटी चाउमिन चाहिँ यो अहिले चाहिँ सुरु भइसक्यो। दुईजना भाइहरू पनि रेडी भइसक्यो ल। अब सुकुटी र भात चाहिँ चिरिप्प पारेर खाइन्छ होला अब यहाँ।
रातो ड्रेसमा चाहिँ यहाँ पुरै शैक्षिक भ्रमणमा आएको चाहिँ हामीले देख्न पाइयो। बन्दीपुरको भिजिटको लागि यसरी ग्रुपमा पनि भिजिटमा आउनु हुने रहेछ।
अब हाम्रो प्रस्थान चाहिँ माथिपट्टि यतातिर डाँडा रहेछ, त्यो डाँडातिर जाने प्रोग्राम भइरहेछ हाम्रो भाइहरूको। हेरौँ त्यो डाँडाबाट बाहिरको भ्यू चाहिँ कस्तो हुन्छ। बाटो चाहिँ सफा रहेछ, ढुङ्गा छापेको। साइडमा यहाँ सिलाइ बुनाइको कार्यक्रम यस्तै गरी आउने क्रम चाहिँ धुमधाम छ। लङ्गाली बङ्गुर मासु पसल अलिअलि घाम लागिरहेछ चिरिक्क। यहाँनिर बाइकहरूको पनि पार्किङको व्यवस्था रहेछ। यो सट्ट सानो ठाउँमा घुम्न आउने टुरिस्टहरूको होला, यहाँको पर्मानेन्ट लोकल रेसिडेन्टको पनि सानो हाट बजार पनि रहेछ यहाँनिर। यहाँनिर मन्दिर रहेछ, के मन्दिर हो सायद टाइम मिल्यो भने गएर। चाइनिज प्यागोडाको मन्दिर रहेछ यहाँ। त्यहाँदेखि तलतिर यो बजार पऱ्यो। ठाउँ ठाउँमा भ्यू पोइन्ट रहेछ यहाँ। यस्तो मजाले प्लास्टिकहरूलाई व्यवस्थापन गरिदिएको। यहाँदेखि चाहिँ तलतिरको बजार, बन्दीपुरको बजार त्यस्तो। यो चाहिँ बन्दै गरेको अहिलेको चाहिँ केबुल कार। तल घाँस रुवा वरपर देखि यो केबुल कार अब केही क्षणमा सुरु हुँदैछ। योदेखि माथि यता पछाडिपट्टि यो यहाँनिर पेगोडा टाइपको मन्दिर पनि रहेछ, चाइनिज मन्दिर। त्यहाँदेखि यहाँ तलपट्टि यो भइगयो। यो हामी चाहिँ अहिले यही हो, यो बजारको बिचतिर रुम लिएर बसिरहेका छौँ। यतापट्टि नि मजाले रहेछ यो कटेज। यो चाहिँ यो दामी खालको यो कटेजहरू भयो। यो पुरै कटेजहरू रहेछ बसेको। अब झर्ने हो यस्तो यतापट्टि सर ठाउँहरू मजाले घुम्ने ठाउँहरू। उतापट्टि त्यो टुरिस्टहरू भयो। यतापट्टि यो पुरै पहाडै पहाड रहेछ, घुम्नलाई यो मजाले सजिलो छ। सिँढीसितको माथि जान सक्ने त्यो एरियातिर भयो। यतापट्टि यहाँनिर यस्तो रहेछ घाँसहरू, मजाले घाँस सास उखाल्ने यहाँ ठाउँमा यस्तो ठाउँको बस्ने, रेस्ट गर्ने, यो पुरै छेउमा बसेर फोटो सेसन गर्ने। यतापट्टि एकदम बाटोघाटो भित्रभित्र एकदम बाटोहरू पुगिरहेछ, गाडीहरू छ्यालब्याल चारैतिरबाट गाडी छिर्ने बाटोहरू। यो बिचमा यो डाँडाहरू रहेछ, सल्लाहको बुट्टाहरू। यस्तो मजाको रहेछ यो ठाउँहरू। यो यहाँनिर खुसी लाग्यो। यो प्लास्टिकका बोतलहरू चाहिँ पुरै त्यहाँ चाहिँ व्यवस्थित गरेर राखेको ठाउँहरू खुसी लाग्यो। अब यो चोटिलाई यहीँनिरसम्म, अब नेक्स्ट टाइम आयो भने त्यस्तै मौका मिल्यो भने चाहिँ माथितिर जाने विचार गर्दैछौँ। अब फेरि बिस्तारै ओह्रालो झार्दैछौँ। अब तलतिर बजार छ, हल्का अलिअलि यसो स्वास्थ्यलाई भन्दा नि विशेष गरी फोक्सोलाई चाहिँ अलिअलि यसो स्वच्छ हावा आदान प्रदान गर्ने ठाउँ चाहिँ मजाको यो एकदमै लेकतिर पाउने रुख बिरुवाहरू प्रशस्तै।